नमस्ते, ल सोफा फुला ढोकिदिएँ। के छ साथीहरू, हल्का ठिक छौँ नि हामी होइन? हिजो एक दिन भिडियो बनाइएन, किन बनाइएन भन्दाखेरि अब हप्तामा एक दिन त छुट्टी त लिन पऱ्यो नि होइन। त्यही भएर अब कहिलेकाहीँ हप्तामा एक दिन चाहिँ ओ मा बबाल बस रहेछ त यार, त्यो पर्सनल भ्यान बस हप्तामा एक दिन चाहिँ मैले छुट्टी लिने सोचिरहेको थिएँ नि त, मैले पहिल्यैदेखि त्यही गरिरहेको छु नि त होइन। ए पहिला चस्मा लगाऊँ है, अब ह्यान्डसम देखिने होइन, अब चलियो नि त, अब चस्मा लगाएपछि ह्यान्डसम देखिन्छ केटा। के भन्दै थियो भन्दा अब एनपिएल पनि सक्यो, जनकपुरले लगिहाल्यो है, ठिकै छ। अब जे जस्तो भयो नि ओभरअल नेपाली टिम हो केटा। अब यो फ्यानहरू झगडा गर्न छोड, ए यो त्यो धोती नभन यार, छोड यार केटा, किन भन्छ, कसो हेपेर केही पाउने हो भने। ओभरअल हामी नेपाली हो क्या, नेपाली बुझेन, सबै हाम्रो टिम हो त्यो। इन्टरनेसनल हान्दाखेरि हेर त सब केटाहरू सब त्यही टिम हो क्या, त्यही टिमको केटाहरू एक टिम भएर अनि टोटल केटाहरू एक टिम भएर अनि बल्ल खेल्ने हो क्या हाम्रो दाजुभाइहरू। त्यसैले एकअर्कालाई हेप्न छोड होइन, कसैलाई होच्याएर नबोल होइन, त्यही हो। रमाइलो गऱ्यो, रमाइलो भयो नि यार, धेरै रमाइलो भयो, राम्रो भयो नि यार। एनपिएल भएर नेपालमा कत्रो कहाँ कहाँको होइन बाहिरको प्लेयरहरू आयो खेलेर रमाइलो गरेको हो नि त, बफल भएको। त्यही भएर कसैलाई हेप्ने गाली गर्ने गलोच नगर कसैले है, रमाइलो गर्नुपर्छ हो मान्छु मैले, एकअर्कालाई उ गर्नुपर्छ, सपोर्ट गऱ्यो हामीले आफ्नो टिमलाई 100% सपोर्ट दिएको यो सबैले सपोर्ट दिने ठाउँमा दिउँ, सक्यो नि त होइन। अब अहिलेलाई चाहिँ यति नै होइन, अरू त के भन्नु। अब गाडी यहीँ छ, सालेले लक गरेर गएको रहेछ, गाडी यहाँ राखेर अनि गाडीलाई यहाँनिर राखेको छ होइन, अनि गाडी राखेर चाहिँ लक गरेर गएको कि कस्तो बौला लाउनु, कसरी लोड हान्थ्यो त्यो मेरो पर्सनल ड्राइभर चाहिँ जान्नुपर्ने भयो जस्तो लाग्छ मलाई। यसको अलिक बोसो धेरै लाग्यो जस्तो छ होइन, ठिक छ, यसलाई ठोकिदिनु। अहिले चेन्ज हान्छु मैले, फेरि थर्काउँछु मैले फेरि डेन्जर। अब सामान एकछिन चेक गर्छु अनि बाँकी कुरो चाहिँ अब काममा पुगेपछि। अब त नयाँ पार्टनर छ, खुसी छु म त, ढुक्कले बनाउँछु भिडियो, ह्याप्पी ह्याप्पी
लेख्ने हो मेरो काम, तर सङ्गीत बिना कसो गरी अघि जाम। त्यो सङ्गीतसँगै योद्धा होइन मिस्टर आरकेडी मेरो नाम होइन। के छ साथी हो, ठिक छ नि होइन? अब चिलमा काम पनि गरियो गरियो, फाइनल्ली त्यही त हो नि, रेगुलर काम सकियो है। यस्तो गाउँ डुल्नलाई हिँडेको साइकलमा, हाम्रो त गफ चल्ने भनेको साइकलमा यस्तो गाउँ डुल्न जाँदा त हो नि, यहाँ साथी हो यस्तो यस्तै हो, गफ हान्नलाई पनि साइकल कुदाउनु पर्छ, यस्तै छ पारा है। अन्त कस्तो तारबार बेडेछ त, किन यस्तो झत्तेहरूले? ठिक छ यार, रातारात के चेन्ज हुन्छ हुन्छ भन्नै सकिँदैन हो, यत्तिको चाहिँ देश हुनुपर्छ कि बुझ्नु, रातारात चेन्ज हानिदिन्छ यार, भन्नै सकिन्न कतिखेर के हुन्छ भन्ने कुरो। तर अस्ति अचम्म लाग्यो मलाई, यही ठाउँमा एक्सिडेन्ट भएको रहेछ होइन, त्यो पनि सेलिब्रेटीलाई एक्सिडेन्ट भएर मरेछ कि। तर मलाई थाहा, हामी त्यहीँ पछाडि काम गर्नेलाई थाहा भएन कि यहाँनिर मान्छे मरेको कुरा पनि यार। यो देशमा त्यस्तो हुन्छ, हाम्रो देशमा त्यति मरेको भए कति सोसियल मिडियाभरि त थियो जनताहरू कति आन्दोलनमा रोडमा उत्रिन्थ्यो होला है। तर यहाँ त्यस्तो छैन नि, मऱ्यो है लग्यो, अब सिधै जहाँ हुन्छ त्यो ठाउँमा हुन्छ कि यो रोडमा कहिले पनि, किनकि अरूलाई दुःख दिने काम चाहिँ हुँदैन कि यो देशमा बुझ्यो। अरू पब्लिकलाई, नर्मल पब्लिकलाई त्यो रोड जाम यताउता गरेन हुन्छ नि त, त्यस्तो गर्न दिन्न कि। त्यो चाहिँ खुसी लाग्छ कि मलाई, राम्रो लाग्छ कि यहाँको चाहिँ। एक्सिडेन्ट भएको ठाउँमा नेपालमा भएको है चक्का जाम गर्ने यताउता गर्छ नि त, यहाँ त्यस्तो हुँदैन नि। यहाँ भनेको टोटलै डिफ्रेन्ट छ। यहाँ एक्सिडेन्ट भयो भने त्यो सिधै यो चौक केसमै हो कि पुलिस केस गर्ने, त्यो चौकीमै गएर हो कि जे गर्ने नि। यहाँ त्यस्तो हुँदैन, त्यो चाहिँ दामी हो कि सिस्टम हो क्या त्यो भनेको सिस्टम हो, बप्पनका सिस्टम चल्ता भन्छ नि, त्यस्तो हो कि राजाको देश हो नि त। हाम्रोतिर गदागतले राज गर्ने देश अनि यहाँ राजाको देश, अनि कहाँ फरक त धेरै छ नि, गाह्रो छ, गाह्रो, मलाई गाह्रो छ होइन। ठिक छ साथी, यस्तै गफसप चल्दै गर्छ लाइफमा होइन। चुप लाग्दै भोत्निकै देख्न भएन मान्छे, यस्तो हान्छ मान्छे देखेकै हुन्न, गर्छ झत्तै लड्की हो क्या फेरि। सङ्गीत बिना कसो गरी अघि आम, मेरो त कामै यही हो, योद्धा मेरो होइन दिपेश मेरो नाम। आज नै सिनेमेटिक सर्ट लिन खोज्छु है फेरि।
मैले नबुझेको कुरा के भन्दाखेरि यो जुन केटीले मैले इज्जतै पाइनँ, इज्जतै पाइनँ, इज्जतै पाइनँ भन्नु नि, भगवान्ले त तिमीहरूको थोप्रा त महाकसम रानीवाला दिएको हो नि, बानी बेहोरा पो रानीवाला देखाउँछ र पो तिमीहरूले इज्जत पाउनु नि त होइन, नभए त तिमीहरूले पाइरह नि त। इज्जत पाउनेले राम्रो काम गर्नेले गलत नभएर हिँड्नेहरूले त इज्जत त राम्रो पाएन होइन र। मलाई के भन्छ यो बानी बेहोरा चाहिँ रानीको जस्तो देखाउने अनि इज्जत अनि तिमीहरूलाई यो मान प्रतिष्ठा चाहिँ रानीवाला चाहिएको। पहिला रानी जस्तो इज्जत पाउनलाई त्यत्तिकै बन्न पनि सक्नुपर्छ क्या मान्छेहरूले। त्यस्तो बनेर हिँड्नेहरूले पाएको पनि छन् होइन, नपाउने भन्ने कुरै हुँदैन, नपाउने भन्ने त कुरै हुँदैन। त्यसैले तिमीहरूले गरेको बानी बेहोराको हिसाबले मान्छेले तिमीहरूलाई जज गरेर हुन्छ कि बुझेन, किनकि तिमीहरूको हेबिट जे छ नि त्यो अनुसारले तिमीहरूलाई मान्छेले ट्रिट गरेर हुन्छ। सोसियल मिडियामा पनि त्यो जो तल गाली भुक्ने दुई चारजना तल त्यस्तै केटाहरू हुन्छ है, दुई चारजना, तर प्रायः अलमोस्ट त्यसरी गाली गर्ने भनेको कसकोमा जो तिमीहरू हुन्छ क्या। म त्यो कुरा बोलिराख्नु मन लाग्दैन, तर मैले रिस उठ्छ क्या, देख्छु यार टिकटकमा त्यो देख्छु अनि मलाई रिस उठ्छ अनि त्यो बोल्न मन लागिहाल्छ कि, त्यस्तो गरेर बस्न मन लाग्दैन मलाई। अनि चाहिँ हामीलाई इज्जत दिँदैन र राम्रो त इज्जत पाउनलाई इज्जत पाउने काम गर न तिमीहरूले, राम्रो काम गर, राम्रोसँग उ गर, ठाउँमा बसेर गर न। सक्दैन अब के गर्नु, ठिकै छ अब जस्तो गर, तिमीहरूले जस्तो दियो नि पब्लिकलाई तिनीहरूले पनि त्यस्तै रिप्लाई दिने हो कि तिमीहरूलाई होइन। त्यही भएर ठिक छ जनता हो, यस्तै गफगाफ चल्दै गर्छ। मलाई रिस त उठिरहेको छ अहिले, के गर्नु रिस उठेर नि, कसलाई गएर हान्नु होइन। ठिक छ, अब यस्तै अरू कुरा चल्दै गर्छ जनताहरूसँग होइन, गफगाफ हुँदै गर्छ, हाम्रो माया पिरतीका कुरा पनि चल्छ यहाँ, सबै चल्छ यहाँ। जसले अहिलेसम्म लाइक कमेन्ट हाने छैन त्यसलाई ड्याङ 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 हानिहाल्छ त साथीहरू। मलाई त के भन्नु यार, वाउ बबाल गाडी रहेछ यार, यत्तिको कार किन्न पाएँ त माया कसम, लाइफमा यत्तिको एउटा स्पोर्ट कार किन्न पाएँ पुग्यो कि, धेरै केही चाहिँदैन कि। यस्तोमा येल्लो छ वाइट देखाएको यसमा के गतिलो छैन क्या हो अहिले क्यामेरा खिच्नै नजानेको हो कि मैले। यस्तै छ पारा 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 होइन, ल है जिरो माइनसमा गरौँ है। यस्तै छ पारा मेरो, गति छाडा पारावाला मान्छे हो नि त म। सुई रमाइलो छ साथी हो, लाइफ is चिल, गर्नुपर्ने हामीले ड्रिल ग्रिल। ओए ओए होए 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 होए, हामीले ग्रिल ग्रिल गर्दै हिँड्नेहरू ड्रिल फ्रिल गर्दै हेर्न रहनु। यो हो मेरो क्रेजी कुकी है। एकछिन यसलाई साइकलमा सिनेमेटिक सर्ट लान्छु है, हान्नु त कोही त खानु पर्छ तर यसलाई चाहिँ 0.5 तर अहिले कस्तो नराम्रो छ होइन, फेरि अलि सन्चो छैन, तर आजको दिन चाहिँ बब्बाल राम्रो भयो, राम्रै गयो आजको दिन। हिजोको दिन जे होस् राम्रो गइरहेछन् आजभोलि, एक दुई चार दिन भयो राम्रो राम्रो चलिरह। त्यही हो साथीहरू, होइन, तर मेरो भिडियोमा चाहिँ भ्युज राम्रो भएन भन्ने मात्रै कुरो हो, समस्या त्यही हो होइन। जसले पनि अहिलेसम्म हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद र जसले हेरिराख्नु भएको छ लाइक, कमेन्ट, सब्सक्राइब, त्यो चार चिज चाहिँ ड्याङ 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 हान्नै पर्ने हुन्छ है साथीहरू। माया देखाउनु पऱ्यो नि त, माया देखाउनु पऱ्यो। Thank you so much for the watching होइन। आजलाई यति नै, धेरै लामो भिडियो नबनाउने कि अब ठिक्क सानो सानो बनाएर हालिदिनु सक्छु।